नमस्कार सम्पूर्णमा। I hope तपाईहरुको आजको एक्जाम फेन्टास्टिक भयो होला। मैले पेडागोजीमा के के पढेर जाने, तपाईहरुले के के पढ्दाखेरि चाहिँ राम्रो मार्क्स आउन सक्छ भनेर हिजो तपाईहरुलाई भिडियो बनाएको थिएँ, किनभने धेरैजनाको डिमान्ड थियो। सो आजको यो भिडियोमा चाहिँ तपाईहरुले क्लास 12 को मार्केटिङ अथवा भनौँ बजार शास्त्र नेपालीमा भन्छ, सो नेपाली प्लस इङ्ग्लिसबाट वान सट पाउनुहुनेछ। र यो मैले तपाईहरुले यसो हेर्दाखेरि च्याप्टर जस्तो मात्रै देखिरहनु भएको होला, यो च्याप्टर मात्र होइन। यहाँ चाहिँ तपाईहरुले 2079 देखि 2082 सम्म अथवा भनौँ योभन्दा लास्ट इयरसम्म रि-एक्जामसम्म सोधेका क्वेसन्सहरूलाई र यो बेस्डमा रहेर चाहिँ तपाईहरुलाई हामीले हरेक च्याप्टरबाट के के कुरा सोधेको छ, के कुरालाई बढी फोकस गरेर पढ्ने भनेर चाहिँ यो सल्युसन लिएर आउँदैछौँ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मार्केटिङमा पास गर्नको लागि हामीले कुन कुन च्याप्टरलाई फोकस गर्यौँ भने मात्रै पनि पास हुन सक्छौँ भनेर हामीले इम्पोर्टेन्ट च्याप्टरको लिस्ट पनि यो भिडियोमा तपाईहरुलाई दिनेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईको लागि हेल्पफुल छ भने चाहिँ पक्कै पनि तपाईहरुको साथीहरुको लागि पनि हेल्पफुल हुन सक्छ। त्यही भएर share this video among with your friends. So let's begin this video. So आजको यो भिडियोमा हामीले क्लास 12 को मार्केटिङ अथवा भनौँ बजार शास्त्र, जसको तपाईको फुल मार्क्स भनेको 75 हुन्छ र पास मार्क्स भनेको 27 हुन्छ। सो यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यसमा तपाईहरु अल टुगेदर 8वटा च्याप्टर छ, जसमा चाहिँ वस्तु, मूल्य, बजार, बजार शास्त्र भनेको के हो हैन, बजार शास्त्रको अवधारणाहरू के के छन्, बजार शास्त्रको महत्त्व के छ, बजार शास्त्रको विशेषता के छ, यी कुराहरू चाहिँ तपाईले यहाँनिर नर्मल्ली पढ्नुपर्ने हुन्छ। सो यी इच च्याप्टरको तपाईले नोट्सहरू पनि हाम्रो वेबसाइटमा पाउन सक्नुहुन्छ र तपाईले वेबसाइट चाहिँ nagendradhimal.com.in मा भिजिट गर्न सक्नुहुन्छ। र फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने चाहिँ नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुहोला, ताकि हामीले यो सब्जेक्टसँग रिलेटेड भिडियोजहरू हाल्दा तपाईहरु माझमा छिटोभन्दा छिटो आउनेछ। सो सबैभन्दा सुरुमा तपाईहरुको च्याप्टर्सको बारेमा कुराकानी गरौँ। तपाईहरुसँग जम्मा जम्मी 8वटा च्याप्टर्सहरू रहनेछ र यो 8वटा च्याप्टर्सको मार्क्स मार्जिन इन टोटलमा 75 हुन्छ र हजुरलाई सबैभन्दा बढी सोध्ने भनेको चाहिँ डिस्ट्रिब्युसन र प्रमोसनबाट 25 मार्क्सको सोध्छ। अब जाउँ सबैभन्दा सुरुमा हामीसँग एन ओभरभ्यू अफ मार्केटिङ भन्छ, भनेको मतलब चाहिँ बजार शास्त्रको उत्पत्ति र अवधारणा। अब यसमा हामीले नर्मल्ली मार्केटिङ भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। Marketing is a process of buying and selling of the goods and services in a certain place. के हुन्छ त्यहाँ मार्केटिङमा भन्दाखेरि एउटा प्रोडक्ट हुन्छ, प्राइस हुन्छ, प्लेस हुन्छ, च्यानल हुन्छ। च्यानललाई हामीले डिस्ट्रिब्युसन पनि भनेर भन्छौँ है, याद गर्नु होला, ठिक छ। हामीसँग एउटा बजार शास्त्र हुनका लागि जहिले पनि चारवटा चिज चाहिन्छ। एउटा के चाहिन्छ? प्लेस चाहिन्छ। अर्को भनेको तपाईको डिस्ट्रिब्युसन च्यानल चाहियो, कसले बेच्ने छ। अर्को प्रोडक्ट चाहियो, त्यसको प्राइस चाहियो र पिपल्सहरू चाहिँ के गर्छन्, they are engaging to interact and buying and selling of the goods and services in the market. मार्केटमा वस्तुहरू किनबेच गर्नका लागि के गर्छन् भन्दाखेरि व्यक्तिहरू जान्छन्, त्यहाँ एउटा सर्टेन ठाउँ हुन्छ, एउटा प्लेस हुन्छ, त्यो प्लेसलाई नै हामीले के भन्छौँ, मार्केट भन्छौँ, बजार भन्छौँ। र त्यो बजारमा विभिन्न प्रकृतिका गुड्सहरू पाउँछन् र त्यो गुड्सहरू किन्ने र बेच्ने कामलाई हामीले के भन्दो रहेछौँ, मार्केटिङ भन्दो रहेछौँ। र त्यो मार्केटिङमा तपाईँले पढ्नु भएको होला 4 P's भनेर, प्रोडक्ट, प्लेस, प्राइस, प्रमोसन। नबिर्सनु होला, 4 P's याद गर्नु होला। यो 4 P's एकदम धेरै इम्पोर्टेन्ट छ र तपाईँले यो सबै च्याप्टरमा पढ्ने भनेकै त्यही 4 P's को बारेमा हो। प्राइस, प्राइसको अब्जेक्टिभ के हुन्छ, प्राइस कसरी फर्मेसन गरिन्छ हैन, मूल्य भनेको के हो, मूल्य निर्धारण कसरी गरिन्छ, मूल्यका प्रकारहरू के के हुन्छन्, यी सम्पूर्ण कुराहरू। डिस्ट्रिब्युसन भन्ने बित्तिकै नेपालको अवस्थामा डिस्ट्रिब्युसनको च्यानल कस्तो छ, कसरी डिस्ट्रिब्युसन गरिन्छ हैन, वितरण भन्छ नि। सो वितरण भनेको के हो अनि वितरणभित्र पनि यसका प्रकारहरू के के छन्, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यी चारवटा कुराहरूभित्र पढ्नुहुन्छ। त्यही भएर यो चारवटा पीलाई चाहिँ नबिर्सिनु होला। अब यो च्याप्टरमा के के पढ्ने, एन्ड ओभरभ्यू अफ मार्केटिङमा चाहिँ कन्सेप्ट एन्ड इम्पोर्टेन्स मात्रै पढ्ने। यहाँबाट जम्मा 2 मार्क्सको आउँछ, त्यो पनि 1 नम्बरको उठाएको, 5 मार्क्सको क्वेसन सोध्दैन। यो च्याप्टरबाट तपाईँहरूलाई 2 मार्क्सको मात्रै सोध्छ। त्यही भएर तपाईँले के मात्रै बुझ्नुहोस्, what is marketing and what are the importance of marketing. बजार शास्त्र भनेको के हो र बजार शास्त्रका महत्त्वहरू के के छन् भन्ने मात्रै पढ्नु होला फर्स्ट च्याप्टरबाट, अरू केही हेर्न पर्दैन। Okay, so second one product भनेको छ। प्रोडक्ट भनेको वस्तु, ठिक छ। वस्तुको अवधारणा, त्यसको मिनिङ। प्रोडक्ट भनेको any entity, object that can be fulfil of the need and satisfy to the customer. के हो प्रोडक्ट भनेको? एउटा वस्तु हो जसले चाहिँ के गर्छ भन्दाखेरि कस्टमरलाई हैन, कस्टमरलाई के गर्छ, सन्तुष्टि प्रदान गर्ने काम गर्छ भने त्यसलाई हामीले प्रोडक्ट भन्छौँ, वस्तु भन्छौँ। अब यसको पढ्नुहोस्, याद गर्नुहोस्, प्रोडक्टको मिनिङ, यसको लेभल, ठिक छ, प्रोडक्टका टाइप्सहरू के के छन्, ब्रान्डिङ कसरी गरिन्छ हैन, लेबलिङ कसरी गरिन्छ, प्याकेजिङ कसरी गरिन्छ। प्याकेजिङ गर्ने भनेको त्यो वस्तुलाई ड्यामेज हुनबाट जोगाउने, लेबलिङ गर्ने भनेको वस्तुको इन्फर्मेसनको बारेमा दिने, ब्रान्डिङ गर्ने भनेको वस्तुको के हो, गुडविल, क्रेडिबिलिटी, अर्गनाइजेसनको ब्रान्डिङका टाइप्सहरू, प्याकेजिङ किन गरिन्छ, लेबलिङका टाइप्सहरू, यति कुरा मात्रै हेर्नुहोस्। यहाँबाट लास्ट इयरमा पनि तपाईँहरूलाई सोधेको थियो, के सोधेको थियो भन्दा प्रोडक्टको लेबल सोधेको थियो र त्यस पछाडि तपाईँलाई लेबलिङबाट सोधेको थियो। त्यही भएर यसपालि पनि यी च्याप्टरहरूबाट अथवा यी टपिक्सहरूबाट तपाईँहरूलाई फेरि इक्जाममा सोध्न सक्छ, त्यही भएर कन्सिडर चाहिँ गरिदिनु होला। ओके, अब यसमा प्रोडक्टको meaning, label, types, branding, packaging र लेबलिङ यति मात्रै पढौँ, अरू केही पनि पढ्न पर्दैन है। अर्को प्राइसिङ भन्छ, मूल्य। मूल्य भन्ने बित्तिकै के हो भन्दाखेरि कुनै पनि वस्तु, अब्जेक्ट छ, तपाईँसँग एउटा वस्तु छ, सामान उत्पादन गर्नुभयो, त्यो सामानलाई विनिमय गर्नका लागि तोकिएको एउटा रकमलाई हामीले के भन्छौँ? मूल्य भन्छौँ, प्राइसिङ भन्छौँ। यसको मिनिङ, यसको फर्मेसन कसरी हुन्छ, प्राइसको इम्पोर्टेन्स के हो र यसको अब्जेक्टिभ्सहरू के के छन्, यी कुरा मात्रै हेर्नु होला यो च्याप्टरबाट, ठिक छ। यसको महत्त्व, मूल्य निर्धारण कसरी हुन्छ, अनि त्यसपछि मूल्यको तपाईँको चाहिँ मिनिङ, अर्थ के हो र अब्जेक्टिभ्स भनेको मूल्यको उद्देश्य के हुन्छ त भन्ने कुरा हेर्नु होला। अर्को डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भन्ने बित्तिकै वितरण भन्छ नेपालीमा, याद गर्नु होला, यसलाई नेपालीमा वितरण भन्छ है। अब वितरण भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ वस्तु उत्पादन गरेर मात्रै हुन्छ र हुँदैन नि त, वस्तु उत्पादन गरेर मात्रै काम कुरो त चल्दैन। तपाईँले यहाँ वस्तु उत्पादन गर्नुभयो भनेदेखि, मानव काठमाडौँमा वस्तु उत्पादन गर्नुभयो भने तपाईँले चाहिँ विराटनगरमा डेलिभरी गर्नुपर्ने हुनसक्छ। सो त्यति बेला के चाहिन्छ तपाईँलाई? डिस्ट्रिब्युसन च्यानल चाहिन्छ। डिस्ट्रिब्युसन च्यानल भनेको चाहिँ the way of transport the goods from the production place to consumption प्लेससम्म, production स्पोर्टबाट consumption स्पोर्टसम्म पुर्याउनका लागि प्रयोग गरिने विभिन्न मिडियमहरू हुन्छन्, इन्टरमिडिएट्सहरू हुन्छन्, त्यसलाई हामीले के भन्छौँ? डिस्ट्रिब्युसन भन्छौँ। वस्तु उत्पादन गरेको स्थानदेखि वस्तुलाई खपत गर्ने स्थानसम्म अथवा भनौँ कस्टमर भए ठाउँसम्म पुर्याउनका लागि हामीले जे जे माध्यमहरू प्रयोग गरिन्छ त्यसलाई के भनिन्छ? त्यसलाई वितरण भनिन्छ। ओके, सजिलो छ, सजिलो छ। अब यो वितरणमा के पढ्ने त भन्दाखेरि वितरणको मिनिङ पढ्नुहोस्। वितरण अहिले भर्खरै भनिदिइसकेँ नि मैले, वितरणको मिनिङ पढ्नुहोस्। अनि वितरणको स्ट्रक्चर, डिस्ट्रिब्युसनको स्ट्रक्चर, डिस्ट्रिब्युसनको च्यानलहरू पढ्नुहोस् र वेयर हाउसिङ, नेपालको कन्टेक्समा कस्तो कस्ता प्रकृतिका वेयर हाउसिङ छ, इन्भेन्टरी वेयर हाउसिङ, डब्लुआइपीहरू होइन, फिनिस गुड्सहरू, यी कुराहरू पढ्नु होला। वेयर हाउसिङ भनेको भण्डारण गरेर राख्नु, वस्तु उत्पादन गर्नुभयो, उत्पादन गरेर त्यसलाई सुरक्षित ठाउँमा लगेर राख्नु पर्यो, कोल्ड स्टोर भन्छौँ नि हामी। वस्तु उत्पादन मात्र गरेर भएन नि त, त्यसलाई सुरक्षित ठाउँमा लगेर के गर्नु पर्यो? भण्डारण पनि गर्नु पर्यो, जसलाई हामीले वेयर हाउसिङ भनेर भन्छौँ। अब च्यानल, यसका डिफ्रेन्ट काइन्ड अफ the च्यानल्सहरू छन् है, ठिक छ। त्यस पछाडि अर्को स्ट्रक्चर, डिस्ट्रिब्युसनको स्ट्रक्चर के के छ यो कुराहरू हेर्नु होला। एलिमेन्ट्सहरू, एलिमेन्ट्स भनेको यसका तपाईँका तत्त्वहरू के के हुन् त, डिस्ट्रिब्युसनका तत्त्वहरू, यी कुराहरू तपाईँहरूले यहाँनिर चाहिँ हेरिदिनु होला। अर्को च्याप्टर 5 प्रमोसन। प्रमोसन भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि वस्तु चाहिँ उत्पादन गर्नुभयो, उत्पादन गरेर मात्र भएन के, त्यो वस्तुलाई चाहिँ कस्टमरसम्मको लागि पुर्याउनको लागि अथवा भनौँ त्यो कस्टमरसम्म चाहिँ लगेर चिनाउनको लागि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू गर्नुहुन्छ त्यो वस्तु बिकाउनको लागि भने त्यसलाई प्रमोसन भनिन्छ। यसको मिनिङ, यसको अब्जेक्टिभ उद्देश्य के हो, यसको महत्त्व किन छ, कम्पोनेन्ट्सहरू के के हुन्। कम्पोनेन्ट्स अफ प्रमोसन भन्ने बित्तिकै तपाईँहरूले पर्सनल सेलिङहरू होइन, घरमा गएर भन्ने, कन्भे गर्ने, एडभर्टाइजिङहरू, जस्तो तपाईँले ठुलो ठुलो होर्डिङ बोर्डहरू देख्नुहुन्छ नि त, प्रमोसन भनेको वस्तु उत्पादन गर्नुभयो, यो त हो कस्तो राम्रो टिकाउपन छ, यो त यति मजाको छ, त्यो भनेर भन्नु भनेकै प्रमोसन हो के, ठिक छ। प्रमोसनमा तपाईँले डाइरेक्ट सेलिङ, पर्सनल सेलिङ, त्यस पछाडि डोर टु डोर, त्यस पछाडि एडभर्टिजमेन्ट, पब्लिक रिलेसन, पब्लिसिटी, यी कुराहरू चाहिँ कम्पोनेन्ट्स अफ प्रमोसनमा पढ्नुहुन्छ। बहुत सजिलो छ है, बहुत सजिलो छ। सो यो भिडियोलाई एकचोटि बुझ्नु भएन भने 5 चोटि हेर्नुहोस्, मैले सबै कन्सेप्ट भन्दै आएको छु, सब कन्सेप्ट भन्दै आएको छु है। त्यस पछाडि emerging issue in modern marketing, तत्कालीन अहिलेको बजार शास्त्रमा आएका विभिन्न समस्याहरू, जस्तो नेपालको कन्टेक्समा हेर्ने हो भने वस्तु उत्पादन हुन्छ हैन, समहाउ वस्तुहरू उत्पादन त हुन्छन्, तर त्यसको के छैन भन्दाखेरि तपाईँको लेबलिङ गरेको छैन, ब्रान्डिङ गरेको छैन। इभन दो अर्को कुरा चाहिँ मेन समस्या के छ भन्दाखेरि तपाईँको ट्रान्सपोर्टेसन राम्रो छैन हैन। यी कुराहरूको बारेमा चाहिँ हेर्नु होला। र इमर्जिङ इस्यु भनेको चाहिँ अहिलेको समयमा मार्केटिङ कस्तो कस्तो प्रकृतिको आइसक्यो त, अब इ कमर्स प्लेटफर्महरू आइसक्यो, एग्रिकल्चर मार्केटिङ आइसक्यो, इन्डस्ट्रियल मार्केटिङ। इन्डस्ट्रियल मार्केटिङ भनेको तपाईँले उपकरणहरू उत्पादन गर्नुहुन्छ नि त, भनेको इन्डस्ट्रियल मेटेरियलहरू, वर्किङ प्रोग्रेसहरू। अनि एग्रिकल्चरल भनेको एग्रिकल्चर गुड्सहरू, तपाईँले एग्रिकल्चर गुड्सहरू भनेको मतलब चाहिँ तपाईँ हस्बेन्ड्री, क्रप्सहरू होइन, फिसरी, त्यस पछाडि तपाईँको एग्रिकल्चरका विभिन्न प्रकृतिका एलिमेन्ट्सहरू, आर्गो फार्म्सहरू, यी सम्पूर्ण कहाँ परे? एग्रिकल्चरमा परे। इ कमर्स भन्ने बित्तिकै buying and selling of the goods and service over the internet, इन्टरनेटको माध्यमबाट अथवा भनौँ इमेल इन्टरनेटको माध्यमबाट वस्तु तथा सेवाहरू बिक्री वितरण गरिन्छ भने त्यसलाई इ कमर्स भनेर भनिन्छ है। यी कुराहरू तपाईँले यहाँनिर हेरिदिनु होला, अरू केही पनि हेर्न पर्दैन। अर्को कुरा यहाँ हेर्न मन लाग्छ भने च्यालेन्ज चाहिँ हेर्नु होला है। यसमा च्यालेन्जेसहरू चाहिँ के के आएका छन् भनेर यो कुरा चाहिँ हेरिदिनु होला। अहिलेको मोडर्न इमर्जेन्स मार्केटिङका आएका च्यालेन्जहरू हेर्नु होला। अर्को marketing ethics and social responsibility. अब मार्केटिङ बजार शास्त्रको मूल्य मान्यता र त्यस पछाडि उत्तरदायित्वहरू के के हुनपर्छ त। बजार शास्त्र भन्ने बित्तिकै हामीले वस्तु तथा सेवाको खरिद बिक्री गर्नु भन्ने कुरा बुझ्यौँ हामीले, हैन। यसमा पनि ट्रेडिसनल वे छ, परम्परागत र अहिलेको मोडर्न छ, हैन, आधुनिक मार्केटिङ भन्ने छ। अब उसो भएदेखि यसको मिनिङ पढ्नु पर्यो। इथिक्स भनेको के हो त? मार्केटिङ इथिक्स भनेको मार्केटिङ, तपाईँले बजार शास्त्र सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँले सोसाइटीमा भएका सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीहरूलाई पनि, ठिक छ, सामाजिक उत्तरदायित्वहरूलाई पनि के गर्नुपर्छ, वहन गर्नुपर्छ है। कसैलाई हार्म्स हुने, हानि नोक्सानी हुने त्यस्ता कामहरू गर्नु हुँदैन, जसलाई हामीले इथिक्स भन्छौँ। रेस्पोन्सिबिलिटी भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीहरू, इथिक्स एन्ड बिहेभियरहरू, फङ्सन्सहरू यहाँनिर हेर्नु होला, अरू केही पनि हेर्न पर्दैन। अर्को डेभलपिङ सेल्सम्यानसिप स्किल। तपाईँ कुनै एउटा अर्गनाइजेसनमा गएर काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो त्यो स्किललाई डेभलप गर्नुहुन्छ कि स्किल बिल्डअप गर्नको लागि तपाईँले के के मेन्टरिङहरू गर्नुहुन्छ त? यसमा चाहिँ डेभलपिङ the salesman skill भन्ने पढ्नुहुन्छ। यसको रोल, यसको म्यानेजिङ, यसको मिनिङहरू, ओरिजिनल, त्यस पछाडि ओरिजिनहरू अनि यसको क्वालिटिजहरू। अब याद गर्नुहोस् है, सबैभन्दा सुरुमा हामीले के गर्छौँ, सेल्सम्यानसिपको स्किल भनेको के हो भन्ने गर्छौँ है। सेल्सम्यानसिपको स्किल भनेको के हो अनि यसको रोलहरू के के काम गर्छ त, मिनिङ के हो, ओरिजिन कसरी हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ र क्वालिटिजहरू, एउटा सेल्सम्यानमा कस्तो प्रकृतिको क्वालिटिजहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यति पढ्यौँ भने पनि एकदम धेरै धेरै हेल्प हुन्छ। याद गर्नुहोला, यो लास्टको च्याप्टरबाट तपाईँलाई क्वेसन नम्बर ग्रुप एमा है, ग्रुप एमा तपाईँहरूलाई क्वेसन दुईटा सोध्छ र त्यस पछाडि भेरी सर्ट क्वेसन 5 नम्बर गोटाको एउटा सोध्छ र जम्मा जम्मी 7 नम्बरको क्वेसन सोध्छ। सो यो ग्रुप याद गर्नुहोला, एउटा च्याप्टर डेभलपिङ सेल्सम्यानसिप स्किलबाट तपाईँहरूलाई जम्मा जम्मी 7 नम्बरको सोध्छ। त्यो 7 नम्बर भनेको अलिकति मार्क्स होइन त, धेरै मार्क्स हो। अब यहाँ के चाहिँ पढ्नुपर्छ त? मिनिङ पढ्नु पर्यो, बिहेभियर पढ्नु पर्यो, फङ्सन पढ्नु पर्यो, ठिक छ। यसमा रोल पढ्नु पर्यो, मिनिङ पढ्नु पर्यो, ओरिजिन पढ्नु पर्यो, क्वालिटिज पढ्नु पर्यो। क्वालिटिजहरू चाहिँ 5 नम्बरमा सोध्न सक्छ। ओरिजिन, मिनिङ र रोल, रोल र क्वालिटिज तपाईँलाई 5 नम्बरमा सोध्न सक्छ, ओरिजिन र मिनिङ चाहिँ तपाईँलाई 2 नम्बरमा सोध्न सक्छ। यो चारवटा टपिकलाई कभर गर्नु छ, यहाँभन्दा बढी कभर गर्नु छैन। चारवटा टपिक पढ्यो भने तपाईँले जम्मा जम्मी 7 नम्बर पाउनुहुन्छ। त्यसलाई जम्मा जम्मी भन्यो भने बहुत राम्रो मार्क्स पाउनुहुन्छ। ओके, सो अब तपाईँले सबै हेर्नुभयो, कन्सेप्ट पनि बुझ्नुभयो विथ एनडी गुरुसँग। अब हामी कुराकानी गरौँ। उसो भएदेखि हामीले यत्रो च्याप्टर त पढेर सकिन्न होला, एक्जाम आइसक्यो, अब के गर्ने त सर, के गर्ने, के गर्ने, के गर्ने त? उसो भए कतिवटा च्याप्टर चाहिँ पढ्दाखेरि म पास हुन्छु त, कुन च्याप्टरलाई बढी फोकस गरेर पढ्ने? मलाई जम्मा जम्मी 3-4वटा च्याप्टर मात्रै भनिदिनुहोस्, म त्यही मात्रै पढेर जान्छु र म राम्रो मार्क्स ल्याएर पास गर्न सकौँ, त्यही सोच्दै हुनुहुन्छ भने ओके, यही भिडियोमा पाउनुहुन्छ। ल, सबैभन्दा सुरुमा हामी इम्पोर्टेन्ट युनिट्सको बारेमा कुरा गरौँ। कति मार्क्स मार्जिन क्यारी गर्दैछ त? च्याप्टर 4 र 5 याद गर्नुहोस् है। च्याप्टर 4 र 5 भनेको डिस्ट्रिब्युसन र प्रमोसन। डिस्ट्रिब्युसन र प्रमोसन भन्ने यो दुईटा च्याप्टरबाट चाहिँ तपाईँलाई 25 नम्बरको क्वेसन सोध्छ। 25 नम्बर भनेको थोरै मार्क्स होइन। त्यस पछाडि अर्को च्याप्टर 2 र 3 बाट 21 नम्बरको सोध्छ। याद गर्नुहोस् त, 40, 20, 20, 40, 1, 45, 1, 46, 46 नम्बर त यहीँ गरिसक्नुभयो। यति चारवटा च्याप्टर पढ्दाखेरि 46 नम्बर आइसक्यो तपाईँको। के के? प्रोडक्ट, प्राइसिङ, डिस्ट्रिब्युसन र प्रमोसन, 2, 3, 4, 5, यो पाँचवटा च्याप्टर पढ्ने बित्तिकै 46 नम्बर आइसक्यो। ओ my God. अब अर्को फेरि च्याप्टर याद गर्नु होला, च्याप्टर 8बाट 7 नम्बरको सोध्छ र ग्रुप एमा दुईटा क्वेसन र ग्रुप बीमा चाहिँ एउटा क्वेसन गरेर 7 नम्बरको सोध्छ र अल टुगेदर तपाईँले सबै पढ्नुभयो भने 53 मार्क्स आयो। 53 मार्क्स आयो। बाँकी रहेको रिमाइनिङ च्याप्टर 54 मार्क्स आयो है, 54 मार्क्स आयो। अब बाँकी रहेको रिमाइनिङ च्याप्टर भनेको चाहिँ को कुन हेर्नुहोस् त, emerging issue in modern marketing, marketing ethics and social responsibility र ओभरभ्यू अफ मार्केटिङ। यति 6, 7 र 1बाट चाहिँ 21 नम्बरको क्वेसन सोध्छ। अब तपाईँहरूलाई थाहा भइसक्यो, तपाईँले अरू च्याप्टरलाई छोडिदिएर यति जम्मा जम्मी प्राइसिङ, त्यस पछाडि प्रोडक्ट, प्राइसिङ, डिस्ट्रिब्युसन र प्रमोसन, लास्टको डेभलपिङ the सेल्सम्यानसिप स्किल, यति च्याप्टर पढ्नुभयो भने 47 मार्क्स मात्र होइन, तपाईँले यति च्याप्टर पढ्नुभयो भने कति मार्क्स पाउनु हुँदो रहेछ? यति च्याप्टर पढ्दाखेरि 54 मार्क्स पाउनु हुने रहेछ। सो 54 मार्क्सको एटेम्प गर्न सक्नुहुन्छ तपाईँले क्वेसन। र मार्केटिङ एकदम सजिलो छ, जे आउँछ लेखेर आउनु होला, क्वेसन एउटा पनि नछोड्नु होला। सो यो भिडियो कस्तो लाग्यो साथीको माझमा पनि सेयर गर्न भने नछुटाउनु होला। र हामी तपाईँलाई अब कुन सब्जेक्टको भिडियो बनाउनु पर्यो त्यो पनि हामीलाई इन्फर्मेसन दिनु होला। यस्तै भिडियो लिएर आउनेछौँ र के के पढ्ने, कसरी पढ्ने, कुन च्याप्टरलाई बढी फोकस गरेर पढ्ने, ती कुराहरू हामी तपाईँलाई बताउनेछौँ। So see you soon in next video. Don't forget to subscribe with us and follow to us in Facebook, Nagendra Dhimal. Okay,